सर्वप्रथम त यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है। विशेष अहिले पहाडको एउटा राजनीतिक उतार चढाव देखिरहे तापनि यहाँनिर जुन अहिले हेरौँ भने जल्दो बल्दो समस्या भनेको चाय बगानको यो पर्जापट्टाहरूलाई लिएर, जमिन विवादास्पद यो समस्याहरूलाई लिएर यो धेरै यहाँनिर टीका टिप्पणीहरू देखा परिरहे तापनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट चाहिँ खुलेर अगाडि आइरहेको देखा परिरहेको छैन। जस्तै अब तपाईँहरूकोबाट बयानबाजी त आइरहेको छ, स्टेटमेन्टहरू आइरहेको छ, तर पनि खुलेर अब जुन प्रकारले अन्य राजनीतिक दलहरू खुलेर अगाडि आइरहेको छ भने तपाईँहरूकोबाट चाहिँ अब त्यस्तो देखा परेन। यो के कारण, के कस्तो प्रकारले चाहिँ अब हेरिराख्नु भएको छ?
नमस्कार, जय गोर्खा। आज विशेष त तपाईँहरूको च्यानलबाट म यो पनि भन्न चाहन्छु, आज लोसर हो र ङाजो फेमे मी छङमाला लोसरला टासी देले। Wish you very very happy Losar. तपाईँहरूलाई लोसरको शुभकामना। साथै तपाईँले जो सोध्नुभयो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सक्रियताबारे, धेरै अगाडिदेखि जुन दिनदेखि यो 5 डेसिमलको कुराहरू आयो, हाम्रो ट्रेड युनियन छ, ट्रेड युनियनको 87वटै टी गार्डनहरूमा हाम्रो सङ्गठनहरू छ। सबैमा हाम्रो ट्रेड युनियनको मार्फतबाट कार्यक्रमहरू भइरहेको छ, जागरुकताको लागि पनि भइरहेको छ। साथै जति बेला बङ्गालको मुख्यमन्त्रीले 15%देखि लिएर 30%को कुरा गर्यो, तत्कालै अध्यक्ष मन घिसिङको सल्लाह सुझावमा विधायक जिम्बाजीले राज्यपाललाई पत्राचार गर्नुभयो। त्यसपछि अध्यक्षकै सरसल्लाहसँग हाम्रो ट्रेड युनियन विधायकहरूदेखि लिएर अन्यहरू पनि सांसद राजु विष्टजीसँग बसेर यो माथि कस्तो प्रकारले कारवाही गर्ने भन्ने कुराहरूमा बैठक बस्यो। त्यसको फलस्वरूप 2 दिन 3 दिन अगाडि नै पश्चिम बङ्गालको राज्यपालसित हाम्रो ट्रेड युनियनको सबै नेतृत्वहरू साथै विधायक जिम्बाजी, सांसद राजु विष्टजी उहाँहरू पनि राज्यपालसँग बसेर उहाँले गम्भीरताको साथ यो चर्चा गर्नुभयो। यो जुन नोटिफिकेसन 7 फेब्रुअरी 2025मा जुन नोटिफिकेसन आयो, यो माथि धेरै चिन्ता गर्नुभयो। राजनीतिमा कार्यक्रम गर्नु भनेको चाहिँ जनतालाई लिएर सडकमा ओर्लिहाल्नु मात्रै राजनीतिक कार्यक्रम हुँदैन, बौद्धिक आन्दोलन भनिन्छ। यो नोटिफिकेसनलाई कसरी ब्याक गराउनु पर्ने अथवा यसलाई कसरी संशोधन गराउनु पर्ने, यो विषयमाथि पार्टी लगातार काम गरिरहेको छ। मान्य राज्यपालसित पनि भेटेर यही कुराहरूलाई अगाडि राखेको छ। अनि साथै हामी जति पनि यहाँनिर यो भूमिलाई लिएर, चाय बगानको विषयलाई लिएर जति पनि चिन्तकहरू हुनुहुन्छ, उहाँहरूले जहाँ जहाँ पनि भन्दैछ, जेएनएलएफले त्यहाँ त्यहाँ नै हामी उहाँहरूसँग सहभागिता जनाएर कसरी हुन्छ, के गरेर हुन्छ, यसको यो समस्याको समाधान निकाल्नु पर्ने विषयमा अगाडि बढिरहेकै छौँ। अनि हरेक टी गार्डनमा हाम्रो कार्यक्रमहरू चलिरहेको छ। आउने दिनहरूमा ट्रेड युनियनहरूले धेरै यो विषयमा गेट मिटिङहरू गरेर हुन्छ, के गरेर हुन्छ, यो लगातार कार्य गरिरहेको छ। जेएनएलएफ यसरी बसेको छैन अनि मिडियामा आएर आफ्नो बयानबाजी मात्रै गरेको छैन। जेएनएलएफ अगाडि आएर अब यो कुरालाई मुख्यमन्त्रीले नोटिफिकेसन निकालेपछि हाम्रो जाने बाटो हुन्छ भारत सरकार र एउटा राज्यकै नै गभर्नर हुन्छ। हामी गभर्नरसम्म पनि गइसकेको छौँ। अनि सबै दलहरू मिलेर सांसद राजु विष्टको नेतृत्वमा मान्य प्रधानमन्त्रीलाई पनि हस्तक्षेप गरिदिनुपर्छ यो नोटिफिकेसनमाथि भनेर पत्राचार गरिसकेको छ। अनि साथै टी बोर्ड अफ इन्डियालाई पनि भेटघाट गरेर ट्रेड युनियनहरूको जुन चाहिँ हाम्रो जो अस्ति कलकत्ता गएको थियो, उहाँहरूले टी बोर्ड अफ इन्डियालाई पनि भेटेर उहाँको पनि धेरै क्षमता हुन्छ टी बोर्ड अफ इन्डियामा पनि कि जुन प्रकारले पश्चिम बङ्गाल सरकारले नोटिफिकेसन निकालेको छ, त्यसलाई काहीँ न काहीँ गएर यसले हामीलाई भूमिहीन बनाउने प्रयास जो भइरहेको छ, यसमा जेएनएलएफ लगातार लागि परेको छ। म यो तपाईँहरूलाई आज यहाँबाट जानकारी गराउन चाहन्छु।
यो पश्चिम बङ्गाल सरकारको पक्षबाट जुन निक्लिएको नोटिफिकेसन छ, यसलाई ब्याक गराउनु र यसलाई संशोधनपट्टि तपाईँहरूले जुन पहलको कुरा गर्नु, के यो सम्भव रहला त? किनभने यहाँनिर धेरै राजनीतिक दलहरू एउटै मञ्चमा आएर यो माथि प्रतिवाद जनाइरहेको देखा पर्दैन, किनभने आफ्नो यहाँनिर राजनीतिक श्रेय उठाउनुपट्टि मात्रै अलिकति लागि परेको जस्तो यहाँनिर देखा परिरहेछ।
हुनसक्छ उहाँहरूको कार्यमा कार्य गराइमा अब हामी त प्रश्न खडा गर्न सक्दैनौँ, तर हामीले जो कार्य गर्दैछौँ जनतालाई दुःख नदिकन जुन शक्तिले यो नोटिफिकेसनलाई रेक्टिफाई गर्नु सक्छ, संशोधन गर्नु सक्छ, अमेन्डमेन्ट गर्नु सक्छ, ती शक्तिहरूमा हाम्रो जनप्रतिनिधिहरूलाई र हाम्रो रिलेटेड जो ट्रेड युनियनहरू छ उहाँहरूलाई लिएर त्यो जग्गामा हामी गएर काम गर्दैछौँ। हामीलाई विश्वास छ त्यो जग्गाबाट पनि हामीले राहत पाउँछौँ होला भनेर। र अन्य राजनीतिक दलहरूले हामीले जस्तै योभन्दा अगाडि ज्ञानले जुन सिलगढी देवकोटा भवनमा एउटा बैठक बोलाएको थियो नन पोलिटिकल्ली, त्यहाँनिर सबै राजनीतिक दलहरू थियौँ, हामी पनि थियौँ, सबै हामी त्यहाँ पनि बस्यौँ, बातचित गऱ्यौँ केही हुन्छ कि भनेर। अनि हालैमा डाक्टर किशोर भारतीजीले पनि यहाँ जिडिएनएस लाइब्रेरीमा बोलाएको थियो, त्यहाँ पनि हामी बस्यौँ। तर यो होइन कि हामी यहाँ कोठा कोठामा बसेर यो समस्याको समाधान हुँदैन। हो, चियाबारीलाई आइपरेको छ, लागि परेको छ, चियाबारीको जमिनमा धेरै मान्छेको गिद्धे नजर परेको छ बाहिरकोहरूको, जो परपूर्वकालदेखि हामीले यो भूमिलाई सिँचेर आज चियाको बुट्टाहरू सजाएको छौँ। यो चियाको बुट्टाहरूमा अब 30% भनिसकेपछि तपाईँहरू हेर्नुहोस् न, जुन चाहिँ टी गार्डनहरूमा हेर्नुहोस् 30% चाहिँ रिक्त भूमि त कहाँ पाउँछ र? त्यस्तो जग्गा त छँदै छैन। त्यसको मतलब हो कहीँ न कहीँ राम्रो जग्गा हेरेर चियाको बुट्टा उखालेर नै उनीहरूले यो लिन्छ। तर त्यसको विरोधमा हामी काम गर्दैछौँ। अन्य राजनीतिक दलहरूले आफ्नो श्रेय लिनु नलिनु त्यो उहाँहरूको सोच विचारमाथि डिपेन्ड गर्छ। तर हामीलाई जुन जनताले मौका दिएको छ, हामी हाम्रो गठबन्धनलाई एउटा फेरि दोबारा एमपी उहाँहरूले दिनुभएको छ, हाम्रो एमएलएहरू हुनुहुन्छ, हाम्रो जति पनि जनप्रतिनिधिहरू छ उहाँहरूलाई लाएर त्यो जग्गामा गएर नै यो नोटिफिकेसनको हामी स्ट्रङली भोइस, हामीले स्ट्रङ भोइस दिने काम गरिरहेको छौँ। अन्य राजनीतिक दलहरूमा चाहिँ मेरो कुनै टिका टिप्पणी गर्नु म उचित ठान्दिनँ।
जस्तै राज्यको मुख्यमन्त्री स्वयंले पनि उहाँले बयान दिइसक्नु भएको छ, यो जति पनि उद्योगपतिको लागि यो टी टुरिज्मको लागि यो 30% जमिनको कुराहरू आइरहेको छ, यो चाहिँ एउटा पनि बुस नउखालिकन दिने भन्ने एउटा उहाँको बयान र त्यो सँगसँगै यहाँको अहिले पहाडको एउटा व्यवस्था जिटिए पक्षबाट पनि जिटिएका प्रमुख कार्यपाल अनित थापाले पनि एउटा स्टेटमेन्ट दिइरहेको थियो, एउटा पनि बुस उखाल्नु दिइँदैन भनेर। त्यसो भने यो 30% जमिन कहाँबाट चाहिँ दिने, यसलाई चाहिँ कसरी तपाईँहरूले यसलाई हेरिराख्नु भएको छ? किनभने यहाँ त बुस नै नउखालिने भन्ने दुवै पक्षबाट नै यो बयान आइसकेको छ।
यही चिन्ताको विषय चाहिँ म तपाईँहरूलाई यही भन्दैछु कि जब उहाँले बुसै उखाल्दैन भने कहाँको जमिन दिने? हाम्रो मान्छे बसेको बस्ती खाली गरेर दिने, हाम्रो बाउ बाजेको चियान उखालेर दिने, पुर्खाको उयो उखालेर दिने, अब यस्तो कुरा छ। यसले गर्दाखेरि स्वयं मुख्यमन्त्रीजीको जुन गभर्मेन्टको जुन नोटिफिकेसन छ त्यो नोटिफिकेसन र स्वयं मुख्यमन्त्रीको स्टेटमेन्टमा नै कन्फ्युजन छ। यसले गर्दाखेरि जिटिएले त अब के कति गर्छ, उहाँको क्षमता के कस्तो छ म जान्दिनँ, किनभने जिटिएमा जुन सब्जेक्टहरू, जुन डिपार्टमेन्टहरू हस्तान्तर हुनुपर्ने, ट्रान्सफर हुनुपर्ने आजसम्म त्यो भएको छैन। अनि जिटिएको कुरै के गर्नु, आज जिटिए रहँदा रहँदै नै यही नै हामीले देखिरहेको छौँ। यो टाढो जानु पर्दैन, चित्रेको जुन चियाबारीको कुरा छ, एउटा पनि चियाको बोझ नउखालिकन काम गर्छु भन्नेले त्यसलाई एउटा इक्जाम्पलको रूपमा लिनुपर्छ। कति चियाको बुट्टाहरू उखालेको छ त्यहाँनिर, कति तहस नहस भएको छ चियाको बुट्टाहरूको, भनेपछि त्यही चिजलाई नै अरू जग्गा एउटा इक्जाम्पलको रूपमा लिनुहोस् न। धेरै राजनीतिक दलहरूले त्यहाँनिर तै छोड र मै छोड गरेर काम गर्दैछ, तर दोष उनीहरूकै हो। सुरुवातदेखि नै उनीहरू इन्भल्भ छ त्यसमा। चियाको बुट्टा उखालिनुमा उनीहरू नै दोषी छ। आज भोलि यही घटना अरू चिया बगानहरूमा पनि दोहोरिनु बेर लाग्दैन। त्यसले गर्दाखेरि हामी स्ट्रङली विरोध गर्छौँ।
हामी कडा शब्दमा विरोध गर्छौँ कि यो चियाको बुट्टाहरू उखालेर हाम्रो जमिनहरू उद्योगपतिहरूलाई दिनु हुँदैन।
होइन, अहिले त अनयुज भन्ने वर्ड युज गरिरहेको छ नि होइन, त्यसमा चाहिँ के छ तपाईँ?
अनयुज भन्नेले शब्दको खेल छ यहाँनिर। कुन चाहिँ चिजलाई चाहिँ अनयुज भन्नुहुँदैछ? या त बन्द चियाबारीलाई भन्नुहुँदैछ कि, या त अनयुज भएको भने त खोल्चा नालामा त नाला खोल्चा अलैँची बारी अम्लिसो बारी भन्ज्याङ बारीमा त इन्डस्ट्रीहरू आउँदैन होला, टुरिज्मको ठुल्ठुलो इन्भेस्टमेन्ट गर्नेहरू त आउँदैन होला। त शब्दको जुन यहाँ जाल बुनिँदैछ यसको पनि हामी कडा शब्दमा विरोध गर्छौँ। हामीले साफ शब्दमा मान्य राज्यपाललाई दिएको जुन चाहिँ उयो छ, मेमोरेन्डम छ, त्यसमा हामीले साफ शब्दमा भनेको छौँ कि यो जुन नोटिफिकेसन आएको छ यसले हामीलाई हाम्रो धरातललाई हल्लाउने कोसिस गर्दैछ, यसको हामी कडा शब्दमा विरोध गर्छौँ र मान्य राज्यपालले यो माथि कारवाही गरेको हुनुपर्छ भनेर हामीले भनेको छौँ।
जस्तै अब यो पर्तापट्टालाई लिएर, यो जुन चाय बगानको समस्यालाई लिएर जुन भोलि शनिबार र आइतबार चाहिँ चिया सुरक्षा समितिले एउटा धरना प्रदर्शन दिने, चौरस्तामा बसेर धरना प्रदर्शन दिने एउटा कार्यक्रम उहाँहरूले तय गरिरहेको छ। त्यसमा उहाँहरूले पर्मिसनहरू पाइरहेको छैन भन्ने उहाँहरूको गुनासो पनि छ। तर पनि तथापि उहाँहरूले धरना प्रदर्शन गर्ने र केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो श्रमिकहरूलाई आइपरेको छ, त्यसमा हामी हर ठाउँमा हामी पुगेको हुन्छौँ। भोलिको धरनामा चाहिँ तपाईँहरूको के छ त?
भोलिको धरनाको विषयमा पार्टीलाई कुनै प्रकारको जानकारी छैन। कुनै पनि जस्तै यहाँ दुई तिनवटा मिटिङ भयो यो विषयमा, उहाँहरूले हामीलाई पार्टीलाई इन्भाइट गरेको थियो, तर भोलिको धरनामा कुनै पनि जानकारी छैन। हुनसक्छ हाम्रो ट्रेड युनियनलाई जानकारी गराएको होला र ट्रेड युनियनले त्यहाँनिर पार्टिसिपेन्ट उहाँहरूले गरेको छ भने उहाँहरूलाई अवश्य नै गर्छ। तर मैले भने यो दार्जिलिङ सानो क्षेत्र हो, जनतालाई सडकमा लिएर उहाँलाई ओइलाएर यहाँ जम्मा भएर 10वटा कुरा गरेर चाहिँ यो समस्याको समाधान हुँदैन। समस्याको समाधान हुन्छ भनेदेखि देशको पार्लियामेन्टले यसलाई उठाउनुपर्छ, राज्यको राज्यपालले यो कुरोलाई अगाडि बढाइदिएको हुनुपर्छ, तब समस्याको समाधान हुन्छ। त्यहाँनिर हाम्रो फोकस छ, अहिले हामी त्यहाँनिर केन्द्रित छौँ।
भनेपछि भोलि र पर्सि हुने चाय सुरक्षा समितिले जुन एउटा धरना प्रदर्शनको तयारी उहाँहरूले गरिरहेको छ, यो भनेपछि यो फलदायक चाहिँ देखा पर्दैन कि के?
होइन, उहाँहरूको प्रयास हो, मैले भने नि आफू आफूले गर्नुहुँदैछ। उहाँहरूले पनि यो विरोधमा उहाँले आवाज गर्नुहुँदैछ, चाहे श्रमिकहरूलाई बोलाएर गर्नुहुँदैछ भने चाहिँ वेल एन्ड गुड, अझै राम्रो भोइस स्ट्रङ भएर जान्छ। साथसाथमा हामीले जे गर्नु सक्दैछौँ राज्यपालकोमा गएर, माथि हाई लेभलमा गएर, जुन प्रकारले हामीले टी बोर्ड अफ इन्डियामा गएर अब देशको प्रधानमन्त्रीलाई जानकारी गराउने, राज्यपाललाई जानकारी गराउने, अनि साथै ग्राउन्ड जिरोबाट पनि यसको भोइस विरोधाभासको आवाज त्यहाँ पुग्दैछ भनेदेखि दुवै चिजले नै श्रमिकलाई नै फाइदा हुन्छ। यो एकदमै राम्रो हो, उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। तर भोलिको र पर्सिको कार्यक्रम आज तपाईँकै माध्यमबाट हामीले चाल पाउँदैछौँ।
जस्तै अब यो जुन चिया बगानको जुन समस्या छ, यहाँनिर हेरौँ भने 5 डिसिमलको जब जब सुरु भयो त्यति बेला धेरै राजनीतिक दल होस् या श्रमिकहरू होस् ओर्लिएर, सडकमै ओर्लिएर यसको विरोधहरू जनाए है, श्रमिकहरू पनि अघि आएको थियो। भने अहिले जुन एउटा 30% जुन समस्या छ, यहाँनिर धेरैवटा समस्याहरू अहिले जोडिँदै गइरहेछ, तर श्रमिकहरू त्यति खुलेर अगाडि आउनु सकिरहेको छैनन्, के लाग्छ?
पक्कै हो, उहाँहरूलाई अझै राम्रोसँगले जानकारी नभएको पनि हुनसक्छ। उहाँहरू यो 30%लाई लिएर उहाँहरूमा अझै राम्रो कुरा नबुझेको पनि हुनसक्छ, अथवा कुनै पनि कारण हुनसक्छ, या फेरि हमेसा चाय बगानको जनताहरूलाई अगाडि लिएर आफ्नो आफ्नो हिडन एजेन्डाहरूसँग नेतृत्वहरू अगाडि आइरहेको हामीले देख्छौँ। विश्वासघातहरू उहाँहरूमाथि भएको छ, धेरै कुराहरू छ। तर हामीले जहाँ बसेर जे जति उहाँको लागि गर्नु सक्छौँ आफ्नो क्षमता अनुसार त्यो गर्नु उचित हो। अनि उहाँहरूको भागीदारी किन भएको छैन भन्दा त्यही हो, अब कतिजनाले बुझ्नु भएको छैन होला, बुझाएको छैनौँ होला, कतिजना बुझेर पनि हात बाँधिराख्नु भएको होला, कतिजनाले विश्वासघात भएको कुरालाई याद गरिराख्नु भएको होला। यस्तो थुप्रै कुराहरू छन् त, किनभने नेतृत्वहरू जति पनि धेरै आउँछ, उनीहरूको आफ्नो हिडन एजेन्डाहरू हुन्छ, के के हुन्छ, यस्तो प्रकारको विगतमा घटनाहरू घटेको छ। त्यसले गर्दा पनि चाहे श्रमिकहरू अगाडि आउनु नसकेको पनि हुनसक्छ। तर जहाँसम्म आउँदैछ, जे गर्दैछ, अनि हामीले गार्डन गार्डनमा गएर हाम्रो ट्रेड युनियनहरूले बुझाउने काम गरिरहेको छ, त्यसमा हामी वाकिफ छौँ कि हाम्रो जनताले बुझ्दैछ भनेर।
यो चिया श्रमिकहरूकै समस्यालाई लिएर चाहिँ अब धेरै यहाँनिर विरोधहरू, धेरैवटा राजनीतिक सङ्गठनहरूले यो विरोध त गरिरहेको छ यसको, तर यसको समस्याको समाधान, समस्याको विरोध मात्रै भइरहेको देखियो, तर समस्याको समाधान पक्षधरमा त्यति देखिँदैन नि। यसको समस्याको समाधानको लागि सबै एउटै मञ्चमा आएर यसलाई समस्याको समाधान कसरी गर्न सकिन्छ, यो माथि चर्चा गर्नु, आलोचना गर्नु के लाग्दैन जरुरी छ?
त्यही त अहिले तपाईँले भन्नुहुँदैछ, अहिले कसैले यहाँ यो बोलाउँदैछ, त्यो बोलाउँदैछ, यो समस्या हो। समस्यासँग सबैजना रुबरु छ, प्रत्येक नोटिफिकेसनसँग हर व्यक्ति रुबरु छ, उहाँलाई याद छ। तर समाधान के हो? समाधानको लागि नै त हाम्रो जुन चाहिँ ट्रेड युनियन, विधायक, एमपी साहबहरूदेखि लिएर एउटा जो टिम भनौँ भने एनडिएको टिम भन्नुहोस् या पहाडको गठबन्धन टिम भन्नुहोस्, उहाँहरू समाधानको लागि नै राज्यपालकोमा जानुभएको, उहाँ समाधानको लागि नै टी बोर्ड अफ इन्डियामा जानुभएको, समाधानको लागि नै भारतको प्रधानमन्त्रीलाई पत्रचार गर्नुभएको
तर उहाँहरूले त यहाँको अन्य होइन, उहाँहरूले त यहाँको अन्य सङ्गठनहरूलाई समेट्नु भएन नि त, उहाँहरूले यहाँको अन्य राजनीतिक, यहाँका क्षेत्रीय राजनीतिक दलहरूलाई समेट्नु भएन नि त।
होइन। उहाँहरू आफ्नो आफ्नो गर्दैछ, किनभने उहाँहरू नै त हेर्छ नि त, कहीँ न कहीँ हामी यो गठबन्धनमा छौँ, हामी त्यो गठबन्धनमा छौँ भन्ने छ।
तर उहाँहरूको पनि जिम्मेवारी त भन्थ्यो सबैलाई समेटेर यो समस्याको समाधानको लागि त यहाँको क्षेत्रीय राजनीतिक दल, यहाँका क्षेत्रीय जति पनि सङ्घ संस्थाहरू छ, सङ्गठनहरू छ, सबैलाई समेटेर एकै साथमा यो पहल गर्न सकिन्थ्यो नि।
उहाँहरूले जुन गर्दैछ सकिन्छ, यो पनि सकिन्छ, तर फर्स्ट फेजमा हाम्रो जुन गठबन्धन छ उहाँहरू गएर यो समाधान खोजिरहेको छ। समाधान जहाँबाट समाधान हुन्छ त्यहाँनिर नै गइरहेको छ। अनि भविष्यमा हुनसक्छ यो विषयले।
कहीँ कतै त यसले यो पनि अब यसले अलिकति शङ्का गर्ने ठाउँ कहाँ देखियो भने यो समस्याको समाधान पक्षधरमा तपाईँहरू जानुभयो, सही हो, तर कहीँ कतै यो राजनीतिक श्रेय नै हो के भन्ने प्रसङ्गहरूमा अलिकति जोड्नु मिल्छ कि त्यस्तो खालको अलिकति आशंकाहरू गर्ने ठाउँहरू देखियो नि त।
हेर्नुहोस्, अहिले राजनीतिक श्रेय लिने समय होइन, किनभने भूमिमाथि हाम्रो जमिनमाथि आइपरेको छ। यसलाई राजनीतिक श्रेय कसले लिने कसले नलिने यो कुरै आउँदैन। हुनसक्छ युनाइटेड भएर जो जतिले पनि यहाँ विरोध गर्दैछ उहाँहरूले पनि गर्नुपर्छ, उहाँहरूलाई पनि हामीले सघाउनुपर्छ। जो जति समाधान खोज्नुलाई हायर लेभलमा टक्सहरू गर्दैछ, भेटघाट गर्दैछ, उहाँहरूलाई पनि हामीले सघाउनुपर्छ, शुभकामना दिनुपर्छ। किनभने आजको दिनमा यसको असर हामीले नदेख्नुला, तर आजको बादमा 10 वर्ष बादमा यसको डरलाग्दो असर हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि आजलाई नहेरेर आज ए मेरो राजनीतिक सङ्गठन ठुलो छ, म ठुलो हो, त्यो ठुलो हो, पहाडमा म राजा हो, म कुनै के हो भन्ने समय होइन। अबको 10 वर्षमा हाम्रो जेनेरेसनले कुन चाहिँ समस्या भोग्नुपर्छ, कुन चाहिँ समस्या हामीमाथि डरलाग्दो वज्रपात भएर आइपर्छ, यो विषयलाई हेरेर नै हामीले काम गर्नुपर्छ। आज त हामी जे जति छौँ, तर भोलि हामी जे जति आज यो अवस्थामा छौँ, यो अवस्था पनि भोलि हाम्रो हातमा रहँदैन। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
होइन, जस्तै अब मैले चाहिँ के भन्नु चाहेको भने जुन गठबन्धन लिएर तपाईँहरू जानुभयो नि, समस्याको समाधान खोज्दै जानुभयो है, समस्याको समाधान पक्षधरमा जानुभयो, सही छ। तर यहाँका सांसद अनि पहाडका सांसद, पहाडका ती तीनजना विधायकहरू, उहाँहरूले सबै यहाँका राजनीतिक दल गठबन्धनलाई मात्रै नभएर यहाँका सङ्घ संस्था सम्पूर्ण जो जसले अहिले यो समस्याको विरोध गरिरहेछ, समस्या भइरहेको विरोध सबैलाई समेटेर चाहिँ यो समस्याको समाधानको लागि सबैलाई एउटै मञ्चमा ल्याएर अगाडि जान सकिन्थ्यो। तर त्यसो नगरिएर चाहिँ यहाँ गठबन्धनलाई मात्रै अगाडि लिएर गइरहेको, कहीँ यसले त अब श्रेय नै उठाउनु हो कि भन्ने खालको देखियो नि त।
यसलाई यो शङ्काको दृष्टिले हेर्नै हुँदैन। मैले भन्ने तपाईँको सुझाव पनि राम्रो हो, सबैले लिएर गर्नुपर्छ। सबैलाई लिएर गर्दाखेरि पनि धेरै नन पोलिटिकल पार्टिजहरूले, संस्थाहरूले हाम्रो सबैलाई बोलाउँदा त त्यहाँ उपस्थिति दिँदैन, आफ्नो आफ्नो इम्पोर्टेन्स देखाउँछ। अरे त्यसले बोलाएकोमा म किन जानु, अरे फल्नाले बोलाएको मैले बोलाएकोमा पाउनुपर्छ भन्ने जुन धारणा विचारहरू छ यसलाई छोड्नुपर्छ। पहाडको यो जुन चाहिँ एउटा कल्चरै बनिएर गएको छ। त्यसले बोलाएकोमा कहाँ जानु, मैले बोलाएकोमा आउनुपर्छ, मैले डोराएकोमा हिँड्नुपर्छ भन्ने जुन कल्चर छ, यसलाई छोडेर हामी नयाँ सोचमा अगाडि बढ्नुपर्छ। र म त्यही भने नि, तपाईँले यहाँनिर 10जना जनतालाई अगाडि लिएर उहाँलाई कन्भिन्स गराउनु सक्नुहुन्छ र यो नोटिफिकेसन बारेमा जागरुकता फैलाउन सक्नुहुन्छ भने वेल एन्ड गुड, तपाईँले त्यो गर्नुहोस्। हामीले हाम्रो पक्षबाट हाम्रो क्षमता अनुसार राज्यपाललाई भेटेर बुझाउनु, के अरे विधानसभाको अपोजिसनको लिडरलाई भेटेर बुझाउनु, देशको प्रधानमन्त्रीलाई बुझाउनु, टी बोर्ड अफ इन्डियालाई बुझाउनु हामीले सक्छौँ भने हामीलाई त्यसमा त्यो काम गर्नु दिनुहोस्। हामी जे जति छौँ, धेरै बिरालो भयो भने मुसा मार्नु गाह्रो पर्छ। पहाडको स्थिति आज यस्तो छ, धेरै बिरालो भएकोले गर्दा मुसा मार्नु नसकेको हो।
जुन चाहिँ तपाईँहरूले भन्यो यो समस्या समाधानको लागि जो जसलाई भेट्नुभयो नि है, उहाँहरूको पक्षबाट चाहिँ के कस्तो प्रकारको यो माथि चाहिँ उहाँहरूको भनाइ के छ त?
अब यो एकपल्ट बुझाएपछि हात बाँधेर बस्नु भएन। हामी त अब लगातार लागि पर्नु पर्यो। राज्यपालले के भन्नुहुन्छ, टी बोर्ड अफ इन्डियाले के भन्नुहुन्छ, प्रधानमन्त्रीले के भन्नुहुन्छ, मिनिस्ट्री टी बोर्ड जुन चाहिँ जुन मिनिस्ट्रीको अन्डरमा छ त्यो मिनिस्ट्रीलाई भन्नु पर्यो। अब यसलाई त लगातार हामी लागि परेर यसलाई जति सक्दो हुन्छ हाम्रो कोसिस हुनु पर्यो। हामीले जुन उयो गरेको छौँ, काम सुरु गरेको छौँ, यसलाई सक्सेस गराउनु पर्छ पट्टि हामी लाग्नु पर्यो। अब यहाँ फल्नालाई हेरेर ढिस्कालाई हेरेर गर्नु भएन, यो त हाम्रो जमिनमाथि आइपरेको। त्यसले गर्दा म त भन्छु, जुन टिम बनाएर ठुला बडाहरूलाई भेटेको छ, उहाँहरूको ड्युटी हो, जबसम्म यो काम फत्ते हुँदैन तबसम्म उहाँहरू लागि पर्नुपर्छ। फल्नाले के भन्दैछ, ढिस्काले के आरोप लाउँदैछ, त्यतापट्टि ध्यानै दिनु हुँदैन। आफ्नो लक्ष्यमा अर्जुनले माछाको आँखा ताकेको जस्तो हाम्रो टिमले पनि यो नोटिफिकेसनलाई संशोधन नभइन्जेलसम्म यसलाई ब्याक हुनु गराउनुपर्छ कि संशोधन गराउनुपर्छ, त्यो नगरिन्जेलसम्म उहाँहरू पछि हट्नु हुँदैन।